अर्थपूर्ण मैले कुन हिसाबमा भने, मैले शब्दकोशमा कुन शब्दको बढी अर्थ भनेर सोधिरह आएन। मैले के भन्न खोजेको हो भने, अब सपोज, अब म उदाहरणबाट जान्छु, जस्तै एउटा बच्चा स्कुल गयो अरे, पहिलोचोटि स्कुल जाँदैछ अरे, अनि आमालाई सोधेँ अरे, आमा हामी कहाँ गइरह भनेर सोधेँ अरे, स्कुल भनेर भनेर आमाले। अब एउटा इन्ट्रेस्टिङ कुरा के छ भने गाउँको बच्चाले सोध्छ स्कुल भने के हो भनेर सोध्छ। यो दार्शनिक जस्तो पनि क्वेसन छ, यो साधारण पनि क्वेसन हो, होइन? स्कुल भने के हो? तर जुन किसिमको मनमा भावना आउँछ, आफ्नो मनमा कल्पना आउँछ, आफ्नो मनमा त्रास आउँछ स्कुल भन्ने शब्द प्रयोग गर्दाखेरि, संरचना भन्ने शब्द प्रयोग गर्दाखेरि त्यस्तो खालको, त्यस्तो साधारण शब्दले दिने खालको भावना अनुभवहरू आउँदैन जस्तो मलाई लाग्छ। यस्तो खालको अर्थपूर्ण भन्न खोजेँ मैले। जस्तो कि अब तपाईँलाई कुनै बर्थडे पार्टी अर्थपूर्ण सार्थक हुन्छ, मिनिङफुल हुन्छ, त्यो वेमा भन्न खोजेँ मैले। अब अर्को इक्जाम्पल दिँदाखेरि गल्फबाट कोही कामदार नेपाल फर्किँदैछ अरे, घर जाँदैछु भन्दैछ अरे। घर भन्ने शब्द, संरचना भन्ने शब्द उसको दिमागमा, उसको माइन्डमा धेरै महत्त्वपूर्ण र अर्थपूर्ण हुन्छ, किनभने यसले एक किसिमको एक्साइटमेन्ट, यसले एक किसिमको जाँगर ल्याउँछ, यसले एक किसिमको सोचहरू ल्याउँछ जुन संरचना भन्ने शब्दले ल्याउँदैन। उसले जति घर भन्ने शब्दलाई दार्शनिक सत्यको खालको विश्लेषण गरे पनि यो घर भन्ने शब्दले त्यस्तो खालको संरचना भन्ने शब्द खालको दार्शनिक सत्य चाहिँ ल्याउँदैन, तर महत्त्वपूर्ण अर्थपूर्ण चाहिँ यो शब्द छ भन्ने मेरो विचार हो। सो हाम्रो अनुभव र व्यवहारिक संसारमा हामी घर, स्कुल शब्द धेरै प्रयोग गर्छौँ र यस्तो किसिमले यिनीहरू अर्थपूर्ण छन् जुन संरचना भन्ने शब्द, स्ट्रक्चर भन्ने शब्द छैन। जै पनि यो संरचना भन्ने शब्द एउटा यस्तै घर स्कुलहरूको एब्स्ट्र्याक्सन नै हो। अनि एक किसिमको सांसारिक भाषामा जुन सार्थकता छ त्यो सबै किसिमको भाषा, दार्शनिक भाषामा छ जस्तो मलाई लाग्दैन, अर्थपूर्णता छ जस्तो मलाई लाग्दैन। अब यतिकैमा मैले यति भने, अब एउटा काउन्टर आर्ग्युमेन्ट दिन्छु। कसैले भन्ला होइन, अब म चाहिँ तपाईँले भनेको कुरा माने मैले, तैपनि म सत्य, दार्शनिक सत्यकै पछि जान्छु, किनभने यो संसार भनेको जादु जस्तो हो, अचम्म हो, एक किसिमले झुटो हो। त्यही भएर हामी संसारभन्दा बाहिर कुनै किसिमको दार्शनिक सत्यमा जान कोसिस गर्नुपर्छ भनेर भन्ला। यो आर्ग्युमेन्टमा म कुनै समस्या देख्छु। त्यो समस्या के हो भने झुटो हुने, जस्तो हुने र जादु जस्तो भनेको संसारको मेरो चाहिँ अब लक्षणहरू जस्तो हुन् कि, जस्तो अब लक्षण, अब यिनीहरू लक्षण जस्तो हुन्, यिनीहरू सार्थकता र अर्थपूर्णताको विपरीत आउने कुरा होइन। जस्तो अब यिनीहरू लक्षण भएर अर्थपूर्णता चाहिँ यिनीहरूको भाव चाहिँ होइन, संसारको भाव अर्थपूर्णता होइन, तर यो एक महत्त्वपूर्ण खालको लक्षण हो जुन गर्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ कि संसार झुटो हो, सपना हो, जा हो भन्नलाई यसको अर्थपूर्णता हुनुपर्छ कि बेसिसमा अर्थपूर्णता हुनुपर्छ। त्यसपछि हामीले यो कस्तो हो, यस्तो हो कि उस्तो हो भन्न सक्छौँ, यिनीहरूको लक्षणको कुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ, होइन? त्यही भएर संसार झुटो हो भन्दैमा दार्शनिक सत्यको बाटोमा जानु मलाई त्यस्तो उचित जस्तो लाग्दैन। संसारको अर्थपूर्णतालाई चाहिँ गुमाएर मात्रै यो बाटोमा जान मिल्छ जस्तो मलाई लाग्छ। यति भन्दैमा तपाईँले घर, स्कुल जस्तो साधारण संसारको शब्द प्रयोग गरेर तपाईँ दार्शनिक सत्यमा पुग्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब 10 वर्षसम्म तपाईँले घर, स्कुल मात्रै प्रयोग गर्छु, संरचना जस्तो एब्स्ट्र्याक्ट शब्द प्रयोग गर्दिनँ भनेर तपाईँले त्यो ठुलो संरचना भ्रम हो जस्तो खालको सत्यमा नपुग्नु होला, होइन? तर त्यो भन्दैमा यिनीहरूको भ्याल्यु छैन, यो घर, स्कुल र यिनीहरूले जनाउने साँच्चै नै वस्तुहरूको भ्याल्यु छैन, यिनीहरूको केही वर्थ छैन भनेर हामीले भन्नु हुँदैन, किनभने यिनीहरू अर्थपूर्ण र सार्थकता भएका शब्दहरू हुन् र यिनीहरूले जनाउने कुराहरू हाम्रो अर्थपूर्ण र सार्थक छन्। अनि अब सकिन लाग्यो। अब सत्य, अब कोहीले भन्ला कि स्ट्रक्चर भन्ने, संरचना भन्ने शब्दले हामीलाई सत्यता, हामीलाई दार्शनिक सत्य दिइरहेछ, तर घर, स्कुल, कारखाना खालको एउटा किसिमको आर्ग्युमेन्ट आउन सक्छ। यो आर्ग्युमेन्ट पनि मलाई मन पर्दैन, किनभने यसले पनि फेरि यसले पनि फेरि अर्थपूर्णतालाई देखिरहेको छैन कि स्कुल, कारखाना जस्तो यो झुटलाई मेटाएर आउँछ, तर दार्शनिक सत्यले अर्थपूर्णतालाई गुमाएर आउँछ भन्छ। एउटा पार्टमा दार्शनिक सत्यले सफल छ, जब झुटलाई मेटाउँछ त्यसमा सफल छ। पर्छ भनेर चाहिँ मलाई लाग्छ। मेरो टक अहिलेलाई यति नै हो, अलिक छोटै छ। अनि अब मेरो नेपाली मैले इङ्ग्लिसबाट ट्रान्सलेट गरे भएर कुनै कुनै शब्दमा अलिक समस्या पऱ्यो कि अब त्यो चाहिँ हेरिदिनु होला। धन्यवाद।
म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो परिचय, म पर्वत भट्टराई, मेरो घर खोटाङ हो र म त्रिचन्द्र कलेजबाट मैले दर्शनशास्त्रमा डिग्री हासिल गरेको छु र त्यस पछाडिका दिनमा मैले नेपालमा हामीले युवा दार्शनिक समाज, दर्शन अध्ययन केन्द्र, दर्शनशास्त्र मञ्च भन्ने विभिन्न प्रकारको सासानो सङ्गठनहरू खोल्यौँ। यो धेरै पहिलाको कुरा हो, यो करिब करिब 55-60 सालतिरको। र त्यसै क्रममा हामीले विभिन्न ससाना ग्रुपहरू मार्फत विश्वविद्यालयको प्रोफेसर, डक्टर, यससँग सम्बन्धित जानकारहरूसँग हामीले छलफलहरू गर्ने कामहरू गर्थ्यौँ। र हालसालै मैले लोकसंवाद.कममा दर्शनशास्त्र सम्बन्धी एकदमै सरलीकृत, सामान्यीकृत गरेर सर्वसाधारणले बुझ्ने किसिमका लेखहरू लेख्दै आइरहेको छु। र यसभन्दा अगाडि पनि मैले अभयजीको पत्रिका दर्शन दृष्टिमा लगातार 6वटा लेखहरू लेखेको थिएँ। र मेरो अभियान भन्नुहोस् या मेरो प्रयास भनौँ, मेरो प्रयास के हो भने दर्शनशास्त्रलाई अलिकति सामान्य मान्छेले पनि बुझ्ने गरी, कम्तीमा पढे लेखेको मान्छेले पनि बुझ्ने गरी, कुनै विषयमा पिएचडी होल्डर छ तर दर्शनशास्त्रको कुरा गऱ्यो भने उसले पहिले हात उठाएर उसले अर्कैतिर साइड लागिहाल्छ। हाम्रो समस्या मैले के देख्छु भने दर्शनशास्त्रलाई हामी आम मान्छेलाई।
यो सेसन चाहिँ अब दिन लागेको छ, त्यस कारणले त्यसमा हजुर चाहिँ दिएर टुङ्ग्याउन ठिक होला।
सुनेन?
अनि अर्को सेसन सुरु गर्छौँ। अर्को सेसन भनेको अब त्यसमा सबैजना जोइन भइदिनु होला। त्यसमा हजुर विषयप्रतिको धारणा
ल,
त्यसमा चाहिँ परिचय।
धन्यवाद, धन्यवाद। म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले भनेको कुरा मलाई के एकदमै मजा आयो, राम्रो लाग्यो, अथवा मैले पनि सोचेको कुरा मैले तपाईँबाट सुन्न पाएँ, त्यो के हो भनेदेखि हामी संरचनाको कुरा गर्छौँ, हामी अर्थको कुरा गर्दैनौँ। अब संरचना भनेपछि एउटा भेग अर्थ लाग्ने भयो, तर त्यसलाई स्कुल, घर, कलेज अथवा कार्यालय भन्यो भने स्पष्ट रूपमा सबैले बुझ्ने भए। त्यसैले दर्शनशास्त्र पनि कस्तो छ भने हामी दर्शनशास्त्र भन्छौँ, अनि दर्शनशास्त्रभित्र पनि विभिन्न प्रकारको तत्त्वशास्त्र, ज्ञानशास्त्र, ईश्वरशास्त्र, विश्वशास्त्र, सौन्दर्यशास्त्र, इथिक्स पनि त्यसैभित्र पर्यो। अनेक प्रकारको हाँगामी पढ्छौँ हामी। अब त्यसमा के हुन्छ भनेदेखि हामी तत्त्वको कुरा गर्छौँ, त्यसपछि हामी त्यो तत्त्व पनि पञ्चतत्त्व भन्छौँ। हामी वेस्टर्न फिलोसफीमा गयो भने अरू अस्तित्वका कुराहरू गर्छौँ, अनि त्यो चिज चाहिँ अरू सर्वसाधारण मानिसहरूले बुझ्दैनन्। अब यहाँनिर मनोहर सरको कुरा केमा चाहिँ अलिकति बढी प्रष्ट म पनि भएँ, अब अरूलाई पनि बुझाउन सजिलो हुने भयो भने हामी सत्यको सार्थकता संरचनाबाट होइन कि त्यो अर्थबाट बढी चाहिँ बुझ्न सक्छौँ। जस्तै संरचना भनेपछि यहाँले अघि भने जस्तै स्कुल जाने विद्यार्थीले सोधेको प्रश्न जस्तो भयो, तर स्कुल नै भनेपछि पढ्ने ठाउँ नै भनिदिएपछि सामान्य मान्छेले पनि केटाकेटीले पनि बुझ्ने। हामी जो पढे लेखेको मान्छे दर्शनशास्त्रमा अलिकति रुचि राख्छौँ, त्यस्तो रुचि राख्ने मान्छेहरूले पनि रुचि चाहिँ राख्छौँ, त्यो क्षेत्र आफ्नो पर्दैन। अनि कसैले दार्शनिक कुरा गर्यो भने त्यो दर्शनशास्त्रीहरूको यस्तो भेलामा अथवा हाम्रो यस्तो मिटिङहरूमा, सम्मेलनमा धेरै कम मान्छे मात्रै सहभागी हुनुहुन्छ। कारण के छ भने त्यहाँनिर यस्तो क्लिष्ट शब्दहरू आउँछन् जसले उनले पहिलोचोटि सुनेको हुन्छ। अब पूर्वीय दर्शनमा त संस्कृतबाट हामीले त्यो सबै श्लोकबाट सुन्नु पर्यो। अघिल्लो पटकको मिटिङमा एकजना सरले संस्कृत 4 लाइन भनेर त्यसलाई नेपालीमा उल्टा गरेर 4 लाइन भनिदिनुहुन्थ्यो। अनि त्यो अगाडिको संस्कृत हामी धेरैले पढेको भाषा बुझिँदैन, फेरि नेपालीमा त्यसलाई उल्था गरेर भन्दाखेरि त्यसको उल्था नेपालीकरण गर्दाखेरि नेपालीमा पनि बुझ। तर अब संरचना भन्दा के हो भन्ने प्रश्न उठ्छ। स्कुल जाने भने सबैले बुझ्छ, क्याम्पस जाने सबैले बुझ्छ, खाजा खाने सबैले बुझ्छ, होइन? अब यो के हुन्छ भनेदेखि हामीलाई त्यो बुझिने चिज चाहियो। त्यही बुझिने चिजको अभियानमा अर्थपूर्णता हामीले उहाँले भन्नुभयो के गुमाएर सत्यता पाइन्छ भन्नुभयो। सत्य एउटा कुरामा मनोहर सरसँग मेरो अलिकति केही फरक धारणा छ। सत्य पाउनलाई केही गुमाउनु पर्छ, केही अर्थहरू खोजेर, केही त्यसको भाषा अर्थ या सामान्य मान्छेले बुझ्ने कुरा खोजेर सत्य त गुम्ला, तर गुमे पनि त्यो कहीँ न कहीँ रहन्छ। फेरि त्यो गुमेको चिजबाट तपाईँ पछाडि फर्केर हेर्नु, सत्य त त्यही नै रहन्छ। त्यसैले दर्शनशास्त्र भनेको त सत्यको पनि खोज हो, झुटको पनि खोज हो। सबै कुराको खोज गरेपछि जे निचोड आउँछ त्यो नै दर्शनशास्त्र हो। त्यसैले भनेको कुरामा हामी एक किसिमको भनौँ न जादु, झुटो, भ्रम भनेर संसारलाई चिनाइन्छ। तर मेरो आफ्नो विचारमा त्यति धेरै जसले बुझ्न चाहँदैन, जसले बुझ्दैन, कम बुझेको हुन्छ। जस्तै हामी पनि धेरै कम बुझ्छौँ, कम के धेरै नै